Thank you भनेर उनी केही बनावटी मुस्कानसहित उनी आफ्नो घर गेटतिर लागिन्। त्यो बेला स्कुल पढ्दादेखि नै त्यो डोलो नाडीमा साधना प्लस लेखिएको अझै मेटिएको रहेनछ। साह्रै मन काटियो। म पनि त बेसरी माया गर्ने मान्छे उनीलाई, त्यसैले उनीले भनेको त्यो सबै कुराले मन बेसरी पोलिसकेको थियो। किन चाहँदा चाहँदै समय र परिस्थितिले गर्दा टाढिएका हामी। उनीले गेट खोल्नै लाग्दा मेरो मुखबाट साधनाजी एकैछिन रोक्नुस् त यति भन्न भ्याएको थिएँ। सायद लामो समयपछि सुनेको भएर होला उनीले मेरो आवाज भुलिसकेकी थिइन् होली, तर उनीको नाम नै बोलाएर सम्बोधन गरेकोले केही छिन अलमलमा परेझै गरी रोकिएर हजुर दाई मलाई बोलाउनु भएको भन्ने प्रश्न गरिन्। हो, हजुरलाई नै बोलाएको। हजुरको नाम साधना होइन र? हो, हजुरलाई कसरी थाहा भयो? म त अफलाइन आएको थिएँ, अनलाइन पनि होइन। केही छिन अलिक असजिलो मानेझै गरिन्। मैले थोरै मुस्कुराएर तपाईँको हातमा साधना प्लस लेखिएको रहेछ नि, त्यही भएर थाहा पाएको भनेर बनावटी जवाफ दिए। उनी रोकिएपछि केही छिनको भलाकुसारीपछि मैले उनीसँग उनको फोन नम्बर माग्ने निदो गरेँ। अनि तर के भनेर माग्ने, फेरि उनीलाई नम्बर माग्नको लागि केही बनावटी प्रश्न गर्नतिर लागे। उनी त्यही त हो, बोलिरहने बानी। मैले सोधेका प्रश्नको जवाफ यसरी दिँदै गइन्। तपाईँ सधैँ यही बाटो हिँड्नुहुन्छ? उनले भनिन्। मेरो जब नै त्यही छ, शनिबार बाहेक सधैँ आउने जाने त गर्नै पर्यो क्यारे, हाँस्दै भनिन्। ए, त्यसो भए दिनहुँ रातको समय म नै लिएर आइदिन्छु नि साधनाजी, किनकि म पनि यही बाटो आउने रुट पर्दछ। उनीले केही अप्ठ्यारो माने झै गरी भनिन्, भइहाल्छ नि, मलाई पनि झनै सजिलो, पैसा पनि दिनु नपर्ने, घर पनि आउन पाइने। हुन त हो नि है, हुन्छ त्यसै गरौँ, तर सधैँ मलाई नै कुर्नुहुन्न होला नि फेरि। उनीले भनिन्, म त कुर्छु नि जिस्किएर, हजुर पो आउनुहुन्छ कि नै? म त आउने जाने रुट नै यही हो, आइहाल्छु नि, तपाईँले चाहिँ पर्खिनु पर्यो। यस्तै यस्तै भलाकुसारीका साथ उनीसँग उनीको पर्सनल मोबाइल नम्बर माग्न सफल भए। अनि उनी घरको गेट खोलेर घरभित्र लागिन्। म भने उनीको नम्बर मोबाइलमा प्यारी साधना नाममा सेभ गर्दै पानी रहेकोले ऱ्याङकोट खोली आफ्नो रुमतिर लागे। बाटोमा जाँदै गर्दा धेरै कुरा मनमा उब्जिए। त्यो साधना आज यी अवस्थामा कसरी? आफैले आफैलाई प्रश्न गरे, कतै उत्तर पाउन सकिन। त्यो शरीर आज यस्तो अवस्थामा, त्यो मिठो हाँसो सहितको अनुहार आज मलिन र बनावटी हाँसोमा, अनि त्यो खुसी जिन्दगी आज यो अवस्थामा। उनीको 3वटी छोरी, मेरो एक छोरा र एक छोरी। उनीको त्यो अवस्था देख्दा मन भक्कानिए। उनी अर्कैको भागमा परेर पनि आफ्नो भाग हराएकी मान्छे, म पनि अर्कैको भागको मान्छे। यस्तै यस्तै कुरा मनमा खेलाउँदै रुमतिर पुगे। अफिसको कपडा खोले, बेडमा पल्टिए। मनमा अझ धेरै कुरा खेल्न थाल्यो। सोचे त्यो जिन्दगी अनि आजको त्यो जिन्दगी। ईश्वर पनि कति निष्ठुरी हुँदा रहेछन्। अलिअलि भए पनि खाटा बसिसकेको घाउ आज फेरि बल्झाइदिन किन भेट गराइदिएको होला। फेरि उनीको त्यो अवस्थामा उनीले त चिनेनन्, तर मैले त स्पष्ट नै चिनेको थिएँ। तर म फलानु हुँ भनेर भनेको भए पनि हुने थियो होला। नभनेर सही गरे या गलत आफैले सोच्न सकिन। त्यति राम्रो खाइलाग्दो ज्यान थियो, अहिले त थोरै खिस्रिक्क पनि परिछन्। नपरोस् पनि कसरी, सबै आफ्नै थाप्लामा परेसी। सायद उमेरले गर्दा पनि होला, कपाल पनि मेरा जस्तै कतै कतै दुई चारवटा सेता देखिने भएछ। फेरि आफ्नो उमेर पनि सम्झिए, हामी उमेरमा खासै फरक छैनौँ। त्यस्तै 5-6 महिनाले म जेठो हुँला साधना भन्दा। म त्यही साथी हुँ नभन्दा केही मन रुमल्लिए पनि फेरि फेरि सोचे, होइन, मैले नभनेर नै सही गरेँ, किनकि उनीले त्यसरी 1 देखि 10 सम्म पढ्दा स्कुलमा एउटा साथी थियौँ जसलाई अझै भुल्न सकेकी छैन। जुन दिन सहर पसे त्यही दिनदेखि कति सम्पर्क गर्न कोसिस गरे भनेर अझै मनभरि माया लिएर बस्दा उनीलाई एक्कासी त्यो अवस्थामा म त्यही साथी हुँ भनेर भनेको भए सायद उनीलाई हुनसम्मको गाह्रो र असहज हुने थियो। त्यसैले मैले नभनेर नै सही गरे भन्ने लाग्यो। काठमाडौँको टोखामा कोठा भाडामा बस्ने म खाना बनाउनदेखि सबै रुमको काम आफैले गर्नुपर्ने। परिवार भएको मान्छे, परिवार भने धादिङतिर। झमक्कै साँझ परिसकेकोले केही समय त परिवारका लागि पनि दिनुपर्ने। त्यसैले फोन उठाएर घरमा फोन हाने। ठुलो छोराले फोन रिसिभ गर्यो। मामु खोइ भने उत्तर आयो, खाना बनाउँदै होइसिन्छ। घरमा पनि त्यति लामो समय नबोली आज अलिक बढी नै थकाइ लागेको छ भनी फोन राख्ने निदो गरे। किनकि हिजो अस्ति अर्थात् सधैँ झैँ मनमा चैन पटक्कै थिएन। फोन राखिदिए। मनमा सन्नाटा छाइरह्यो। अनि जुरुक्क उठे, एक गिलास पानी पिए। खाना बनाउँछु भनेर किचनतिर नजर लगाए, तर खाना बनाउने मनसाय यो मनले पटक्कै गरेन। अनि फेरि बेडमा नै पल्टिए। साधना, मन उही साधनाको कुराले भ्रमित बनाइरह्यो। रात छिपिसकेको थियो। खाना नबनाउने निदो यो मनले गरेको हुनाले यतिकै सुत्ने मनसाय बनाइसकेको थिए। तर परेली जोडिने तर्खर नयनले पटक्कै गरेन। कहिले दायाँ कोल्टे, कहिले बायाँ त कहिले उत्तानो पर्दै निन्द्रादेवीलाई बोलाउने चेष्टा भए पनि निन्द्रादेवी आउने छाँटकाट देखिँदैन थियो। आयो त सिर्फ साधना। फेरि मनमा कुरा खेल्न थाल्यो, के काम होला? अनि उनीले गेट खोलेको घर आफ्नै होला कि भाडामा होला? तीनवटी छोरी सानो तिनो जब कसरी म्यानेज गरेकी होलिन्? बुढोसँग किन के कुरा नमिलेर अर्की लिएर आयो होलान्? यति राम्री साधना, त्यति मिठो बोल्ने साधना, मनमा पटक्कै कपट नभएकी, मनमा केही कुरा राख्न नसक्ने त्यो साधना। उफ, मान्छेको भाग्य पनि कस्तो, दैवको लीला अपरम्पार भन्थे, हो रहेछ। आफ्नो परिवार सम्झे, आफ्नो अवस्था अनि उही साधना। मन एकीकृत रूपमा साधनाको पछि असारे भेल जसरी गडगडिएर बहकियो। कहाँ कतिखेर रोकिने हो म आफैलाई अत्तोपत्तो भएन। स्मृतिका साधनाले पौडी खेलिरहेको मानसपटलले अरू कुरालाई विस्मृतिमा लगेको थाहा नै पाएनछु। सुनसान रात, पानी पिउने समयमा नै बत्ती अफ गरेकोले अँध्यारो कोठा, बाहिर सिमसिम पानी परेको आवाज, साधनाको कुराले बरालिएको मेरो मन, निदलाई बोलाउन नसकेको म। त्यतिकैमा सोच्दा सोच्दै मोबाइल खोल्न पुगेछु। मोबाइलको स्क्रिनमा घडीले 11 बजेर 47 मिनट गएको, झन्डै झन्डै 12 बज्न लागिसकेछ। भोलिको ड्युटी, आफ्नो स्वास्थ्यलाई पनि मध्यनजर गर्नुपर्ने। म पटक्कै निदले नपछ्याएर साधनाले मात्र मनमा राज गरेसी साधनालाई कल गर्ने निदो गरे। तर केटी मान्छे फेरि यो रातको 12 बजेतिर नगरौँ होला। खुइय गरे लामो सास फेर्दै। साधनाको कुराले मनलाई स्थिर हुन रतिभर दिएन। 9 कक्षामा पढ्दा जुन बेला प्रेमको परिभाषा हामी राम्ररी बुझ्ने भइसकेका थियौँ, त्यही बेला हो साधना प्लस मेरो नाम लेखेको। अझै मेटिएको रहेनछ। न त्यही कुराले त होइन श्रीमान श्रीमती बीच नराम्रो भएर अर्की ल्याएको। यस्तै यस्तै अनेक प्रश्न खडा गर्न थाल्यो। आफ्नो मनलाई आफैले शान्त बनाउन नसक्ने अवस्थाको सृजना भएपछि फोन हातमा उठाएर कन्ट्याक्ट लिस्टमा प्यारी साधना सर्च गर्दै साधनालाई फोन ठोके। समयले ठिक 12 बजाएको थियो। रातको समय, त्यो पनि 12 बजे। अनि महिला फोनको घन्टी त बज्यो, तर कल उठेन। एकपटक कल गरेपछि कल नउठे पनि फेरि अर्को पटक कल गर्न मन लागेन, किनकि नचिनेको नम्बर, रातको 12 बजे दिनभरि काम गरेकी साधनालाई उठाउन मनै मानेन। भोलिको अफिस, रातले बिहानीको सङ्केत गर्न लागिसकेको अवस्था, सिमसिम पानी परेको, बाहिरी वातावरणले हल्का चिसो अनुभव भएको त्यो बेला पनि साधनाको यादले भने भित्री मनमा गरम भएको महसुस गर्दै कति बेला निदाउन पुगेछु थाहा नै भएन। बिउजुँदा यसो मोबाइलको स्क्रिन हेर्दा बिहानको 6 बजेर 23 मिनट गइसकेको रहेछ। बिउजिएपछि बिहानको नित्यकर्म सकाए अनि कफी बनाएर टेबलमा बसे।
यसो ल्यापटप चलाउँदै कफीको चुस्की पिउँदै गर्दा साधना फेरि सम्झे अनि मोबाइल उठाए। त्यही बेला साधना प्यारी भनेर नामबाट कल आयो, जुन नाम हिजो राति डायल गरेर फोन रिसिभ नभएको नम्बर र नाम थियो। फोन उठाए। फोनमा कुरा यस्तो भएको थियो। हेलो, उताबाट बोलिन्, हजुर, को बोल्नु भएको? राति मिसकल आएको रहेछ। मैले भने, हजुर हजुर, रिसिभ नभएपछि मिसकल त हुन्छ नि। हाँस्दै, कल त कल नै गरेको थिएँ नि। साधना, भन्नु न को हो छिटो, मलाई फुर्सद छैन। मैले भने, हो है, अलिक पछि भने पनि हुन्न र? अलि हक्की स्वभावकी उनी। मैले त्यति के भनेको मात्र थिएँ, कल राखिदिन्। फोनमा उनीलाई मेरो परिचय दिने चाहना पटक्कै बनाएको थिएन यो मनले, त्यसैले उनीलाई कल गर्न मन लागेन। अब भने म फ्रेस भएको थिएँ, किनकि मैले साधनाको त्यो बोली सुनेको थिएँ। अब खाना बनाउने जागर चल्यो। तरकारी खाना बनाए, खाए। जति बेला घडीले बिहान 9 बजाइसकेकोले अफिसको कपडा लगाएर हेलमेट लगाएर बाइक स्टार्ट गरी अफिसतिर लागे। बाटोमा जाँदा मनमनै आज त उनी आउने समयमा त्यही ठाउँमा गएर बस्छु, उनीले नचिने पनि मैले चिनिहाल्छु, यदि देखे भने म कल गरेर बोलाउँछु भन्ने जस्ता कुरा मनमा खेलाउँदै अफिस पुगे। दिनभर अफिसको काममा व्यस्त भए पनि मनले भने साधनालाई सम्झिरह्यो। त्यसैले कति बेला 4 बज्ला भन्ने लागिरह्यो। काम गर्दा गर्दै आज 3:30 बजे नै जान्छु हाकिमलाई भनेर भन्ने सोचेर काम गर्दा गर्दै भित्तामा झुन्डिएको घडीले 3 बजाएछ। अनि हाकिम साहबले रुममा गएर आफ्नो इमर्जेन्सी काम देखाए। 3:30 बजे जान छुट्टी मिलाउन सफल भए, किनकि अफिसमा शनिबार भन्दा खासै अफ नबस्ने म त्यो दिन हाकिम साहबले एकै वचनमा मेरो अनुरोध स्वीकारिदिनुभयो। घडीले 3:30 बजाएकोले म अफिसबाट बाइक स्टार्ट गरेर निक्लिएँ, जहाँ हिजो साधनालाई भेटेको थिएँ त्यही ठाउँतिर, जहाँ 4 नबज्दै पुगेको थिएँ। बाइक साइड लगाएर अनि प्रतीक्षालयमा बसे। आज पानी परिसकेको थिएन, तर आकाश कालो निलो भएर पानी वर्षन भन्ने लागेको थियो। हिजोको समय हुनै लाग्यो, तर साधना आएको नदेखेपछि यो मनले धेरै बेर कुर्न सकेन। त्यसैले बगलीबाट फोन निकालेर साधनालाई कल गरे। फोन रिसिभ भयो। साधनाले भने, हेलो। मैले भने, हजुर हजुर। साधनाले उताबाट भने, किन फोन गर्नुभएको घरिघरि, को हो तपाईँ? मैले भने, म त्यही हिजोको पठाउ हो साधनाजी, आज नि तपाईँलाई ड्रप गर्ने भनेर हिजोको ठाउँमा नै छु, आउने समय भएन र? साधनाले भनिन्, ए हो र, कहाँनिर हुनुहुन्छ? म त आइसकेको छु नि। मैले भने, कहाँनिर हुनुहुन्छ? खोइ, म प्रतीक्षालयमा छु, हजुर हात उठाउनुहोस् त। अलिक पर उभिएर बस कुरेकी हुन् या पठाओ, त्यहीबाट हात उठाइन्। मैले चिनिहालेँ अनि म भएको ठाउँमा हातको इसाराले बोलाएँ। आज म बिना ऱ्याङकोट र बिना हेलमेट भएको कारण चिने जस्तो लागेको भएर होला, नजिकै आएपछि केही नर्भस भए जस्तो देखिन् र नजिकै आएर भनिन्, हजुर त मेरो गाउँको जो मसँग 1 देखि 10 सँगै पढ्ने सुशान्त होइन र? मैले भने, होइन होला, म त पठाउ राइडर हो नि। हाँस्दै, को सुशान्त भन्नुभयो साधनाजी? उसले भनिन्, हे धेरै नाटक, म चिन्दिनँ र फटा मान्छे। जति बेला हामी एक अर्कालाई प्रेम गर्दथ्यौँ त्यो बेला साधनाले दिएको उपनाम फटा मान्छे। मैले भने, घर जाने होइन साधना कि यतै बस्ने हो? पानी पर्न लागिसक्यो। उनले भनिन्, जाने ल हिँड्नुहोस्, ऱ्याङकोट लगाउनु पर्ला नि, पानी परिसक्यो। परो नि, ल आउनुहोस् बस्नुहोस्, ऱ्याङकोट बसेर लगाउनु पर्छ, डबल खाले छ। ऱ्याङकोट लगायौँ अनि बाइक स्टार्ट गरेर घरतिर लाग्यौँ। परर बोलिरहने साधना त हुन् फटा मान्छे, हिजो किन नभनेको म सुशान्त हो भनेर? अनि पठाउ होइन पनि नभन्ने, राति राति कल गर्ने, 12 बजे कसले फोन रिसिभ गर्छ र? कल गरेको त बिहान कल गर्दा त भन्नुपर्छ नि फटा मान्छे, पहिलाको बानी अझै छोडेको छैनौ है।
बाटोमा जाँदै गर्दा अलिक पर पुग्ने बित्तिकै ठुलो पानी पर्यो। हिजो बाइकमा बस्दा छोइएला झैँ गरी बस्ने, आज त चिनेर होला नजिकै बसेर गफ गर्दै ठुलो पानी परेकोले एउटै र्याङको तोड्यौँ। अलिक नजिक बस है, फेरि भिजाउली नि। पुरानो साथी तिमी त भनेर नै सम्बोधन गरे। हस् भन्दै समाएर बसिन् उनी। यात्राको क्रममा भएका गफहरू यस्ता थिए। साधनाले भनिन्, यता घर हो कि रुम हो फटा मान्छे हजुरको? मैले भने, घर किन्ने कहाँ पैसा छ र, रुममा हो नि। अनि तिम्रो त्यो घर आफ्नै हो कि? साधनाले भनिन्, मेरो आफ्नै हो, सहरमा पढाएर सहरियासँग बिहे गरेको, त्यही एउटा घर छ, अरू के छ र? त्यो घर पनि लोग्ने भनाउँदासँग डिभोर्स गर्दा 3 छोरी भएको कारण मैले पाएको हुँ। घर भएर के गर्नु, एक्लो जीवन, कोही छैन साथ सपोर्ट गर्ने। छोरीहरू, घर अनि जब छँदैछ के चाहियो र? साधनाले भनिन्, त्यति मात्रै भएर हुन्छ र फट्टा मान्छे? थोरै हाँसे झै गरी भनी। अनि मैले भने, अनि जब चाहिँ के गर्छौ नि साधना? उसले भनिन्, मालपोतमा। हजुर चाहिँ के जब गर्नुहुन्छ नि? मैले भने, खानेपानी संस्थानमा करारमा। बिहे गर्नुभयो त होला है, बच्चा बच्ची कति छन्? उनले सोधिन्। अहिलेसम्म तिमीलाई कुरेर बसेको भए कुमार नै भइने रहेछ क्यारे। 4-5 वर्ष त बाटो हेरे, तिम्रो अत्तो पत्तो भएन। अनि गरे नि बिहे, 2वटा छोरा छन्। मैले भने। साधनाले भनिन्, मैले त बाबाले सरियासँग बिहे गरेर सुख हुन्छ भनेर यता सहरतिर गरिदिनु भयो। त्यो बेला यति रोएँ। हजुरलाई सम्झेर धेरै कोसिस गरे सम्पर्क गर्न, कसै गरी सकिन। बिहे गरेको 5-7 महिनासम्म त ठिकै थियो, त्यसपछिबाट कहिल्यै शान्ति र सुख पाइन। उफ, यो सहर कति नजिक, बाक्लो घर अनि मन चाहिँ कति टाढा। ओल्लो घरको मान्छेले पल्लो घरका मान्छेलाई चिन्दैनन्। अनि सहरमा त घरमा श्रीमती हुँदाहुँदै अर्को केटी साथी बनाउने, लिभिङ टुगेदर बस्ने गर्दा रहेछन्। लोग्ने भनाउँदाको पनि गर्लफ्रेन्ड रहेछ, पछि उसलाई लिएर आयो। छोरी मान्छे न हौ, आफ्नो सिन्दुर बाँडेर बस्न कहाँ सक्थे र? त्यही बेला अलग हुने निर्णय गरे। अनि 3 छोरीसहित आफ्नो भाग्यमा परेको त्यही घरमा बसेर मालपोतको काम गर्दै छोरीहरूलाई पढाएर बसी दिन बिताउँदैछु। एकछिन बोली बन्द भयो, नबोली बाइक चलाइरहे। फेरि उसले नै भनिन्, के भो फटा मान्छे, किन नबोल्नु भएको? मेरो कुराले हट भयो हो? मैले भने बहाना बनाउँदै, होइन, हेर न पानी परेर बाटो चिप्लो भएछ, त्यही भएर। जब अलग भए झनै एक्लो महसुस गरे। पहिलो माया जुन हजुरसँग गरेको थिएँ कहिले भुल्न सकेकी थिइनँ। त्यसपछि त झन् धेरै हजुरलाई नै सम्झिन थाले। सम्झिए पनि के गर्नु, यति लामो समय हाम्रो सम्पर्क छैन। अब सम्पर्क भएर पनि के नै अर्थ रहन्छ र जस्तो लाग्थ्यो। अनि मनलाई सम्हाल्थे। उनले भनिरहन्। मैले भने, किन? फेरि साधनाले भनिन्, अनि हजुरको नि बिहे भएर बालबच्चा भयो होलान्। म आफै 3 छोरी सहित छु, अनि सम्पर्क भएर नि के अर्थ भनेर नि। हुन त हो नि है, फेरि भेट त भइहाल्यो नि। मैले भने। क्या, कसरी भेट भयो? म त छक्क छु। पठाओलाई पनि धन्यवाद, हाँस्दै उनले भनिन्। अनि म पठाओ हो र? मैले भने। ढाडमा मुर्कीले पुर्लुक्क हिर्काउँदै, हजुर पठाओ भनेको हो र? पठाओ एप क्या? गफ गर्दा गर्दै उनीको घर आइपुगेछ। अनि मैले भने, ल घर आइपुग्यो तिम्रो। साधनाले भनिन्, कति छिटो आएको के आज त घर पनि। हाँस्दै बाइकबाट ओर्लिँदै, अलि ढिलो घर आएको भए पनि हुन्थ्यो नि। मैले हाँस्दै भने, त्यसो भए म यतै बस्दिम कि? उनले मन्द मुस्कानमा लजाउँदै भनिन्, हुन्छ नि, किन आज मात्र, सधैँ बस्छौ भने पनि मैले नाइ भन्दिनँ क्यारे। मैले भने, ओके, कुनै दिन। टेक केयर, कलमा कुरा गरौँला, बाई। साधनाले भनिन्, कल त गर्नुस्, लामो कुरा गर्न पाइँदैन। किन नि? नानीहरू ठुला भइसके, फेरि मामु बिग्रिनु भइसकेछ भन्ने सोच्दैनन् कि क्या हो मलाई? आँसुसहित भनिन्। मैले भने, ओके, भोलि कुरा गरौँला नि। ओके बाई, साधनाले हात हल्लाउँदै भनिन्। साधना बाई गर्दै हिजोको भन्दा केही हँसिलो अनि खुसिलो अनुहारसहित गेट खोलेर भित्र लागिन्। म पनि केही खुसी अनि केही खै कस्तो कस्तो मन बनाउँदै आफ्नो रुमतिर लागे। रुम पुगे, कपडा खोले, केही फ्रेस भए अनि घरमा कल गरे। फोन श्रीमतीले नै उठाइन्। ठुलो छोराले स्कुल टप गर्यो नि हजुर, घर कहिले आउनुहुन्छ? पर्सि त शनिबार हो क्यारे, यो शनिबार त आउनुहुन्छ होला नि। ए टप गरेछ, ल छोरालाई बधाई भनिदेऊ है। खोइ यो शनिबार अफिसबाट साथीहरू पिकनिक जाने भन्ने जस्तो कुरा छ, पिकनिक गएन भने आउँछु, नत्र अरू कुनै दिन आउँछु नि। हस्, 12-15 दिन भइसक्यो आउनुहुन्छ कि भनेर। यति भनेर फोन राखिन्। शनिबार घर जाने सोचमा थिए, तर न पिकनिक जाने कुरा थियो न म पिकनिक जाने नै थिएँ। मलाई त यो शनिबार साधनालाई दिनु थियो, त्यसैले घरमा बहाना मात्र बनाएको थिएँ। मनमा नै सोच्दै, घर छ, छोरीहरू छन्, सरकारी जब छ, अरू के चाहियो र? उनीले भनेको कुरा त्यतिले मात्र हुन्छ फटा मान्छे।